हेरिदिनु न सुषमा ल।
आउनुहोस् न। सुषमा के होला?
नमस्कार, नमस्कार।
नमस्ते।
कहाँ के को लागि तपाईँले उठाउनु भएको यो?
यो किडनी पेसेन्टको लागि उठाउँदैछु हजुर।
हजुर हजुर। अहिलेसम्म कति भयो तपाईँहरूको टोटल उठाएको?
हाम्रो विशेष गरिकन आजदेखि मात्र हामी बसेको, किनकि पर्मिसन हामीले पाउन सकेको थिएनौँ र आजदेखि नै हामीले पाउन सकेर हामीले आजदेखि नै
अहिले कहाँ कहाँको चाहिँ पीडितहरू छ अहिले बिमारीहरू?
एउटा छ हाम्रो लोधोमा बाँसभाटे छ हाम्रो के भन्छ मणि ट्यागोर हस्पिटलमा नै उहाँको ट्रिटमेन्ट हुँदैछ र उहाँ अलिकति अब त्यस्तै निडी भएकोले भनेको गर्नु भएकोले गर्दा उहाँको पनि किडनी ट्रान्सप्लान्ट गर्ने भनेर भन्नुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँको लागि हामीले यसरी सहयोग गर्नुको लागि अघि आएको छौँ। अनि अर्को एकजना हाम्रा बहिनी हुनुहुन्छ, सिंहबारीबाट हो, माउन्ट हर्मनबाट मेग्डोलिना राई हुनुहुन्छ उहाँ। उहाँ पनि किडनी पेसेन्ट। उहाँ त झन् भर्खरकै है, अब अहिले खाउ खाउ लाउ लाउ भन्ने उमेरमा उहाँको पनि 8 महिनादेखि डायलिसिस गरिराख्नु भएको छ। उहाँको पनि अवस्था त्यस्तै भएको कारणले गर्दाखेरि आज हामी उहाँलाई पनि लिएर उहाँको लागि पनि हामी अघि आएका छौँ।
जस्तो प्रकारले तपाईँहरूले अब जस्तै बिमारीहरूलाई तपाईँले यसरी अब माने पैसाहरू उठाएर दिने गर्नुहुन्छ है, यसमा के के कारण चाहिँ तपाईँहरू यसरी लागि पर्नुहुन्छ त?
हजुर, यसमा चाहिँ अब हामी चाहिँ दार्जिलिङ सेवा संस्था यो हो कि हामी चाहिँ हेल्थ विषयमा पनि काम गर्छौँ। हामी निस्वार्थ भएर निस्केको छौँ, किनकि हामीलाई पनि एक समय परेको थियो होइन, त्यो समयमा हामीलाई पनि त्यसरी नै सहयोग गरेको थियो। जब हामी म विशेष गरिकन अरूको त भन्नु सक्दिनँ, म मेरो लागि मेरो लाइफको तपाईँहरूलाई भन्दैछु है। किनकि जब मलाई यो लिभरमा सिस्ट भएर मेरो लङ्ससम्म पुगेको थियो है, त्यति बेला मलाई सहयोग गर्ने हुन त हाम्रो यहाँबाट धेरै नै थियो, तरै पनि म जब माथि उता धेरैवटा हस्पिटलतिर गएँ, हस्पिटलतिर च्यानल टु च्यानल हुँदै जाँदा खर्च पनि त्यस्तै किसिमको लाग्दै गयो। त्यो हस्पिटलमा गरेको अर्को हस्पिटलमा नचल्ने, अर्को हस्पिटलमा गऱ्यो अर्को हस्पिटलमा नचल्ने, यस्तै कुरोहरू हुन्थ्यो। अनि जब म एम्समा गएर मैले मेरो त्यसको लागि जाँदाखेरि चाहिँ त्यहाँ त्यति बेला चाहिँ मैले भेटेँ है। त्यहाँनिर चाहिँ मलाई के चाहिँ भएको थियो भनेदेखि कसैले पनि नसक्ने। अनि त्यहाँनिर मलाई डक्टर च्याटर्जी उहाँ एम्समा हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको थियो यदि तपाईँको लागि के अरे अस्ट्रेलियाको तपाईँको भाग्यमा छ भनेदेखि चाहिँ अस्ट्रेलियाको डक्टरलाई हामीले बोलाउन सक्छौँ र उहाँले मात्रै तपाईँको यो अपरेसनहरू पनि गर्न सक्छ लिभरको भनेर भन्नुभएको थियो। अनि मैले त्यसो भएदेखि हुन्छ हामीलाई बोलाइदिनुहोस् भनेर भन्दाखेरि पनि मेरै आफन्त पर्ने चाहिँ अब अमेरिकन एम्बासीमा भएको कारणले उहाँको थ्रुबाट चाहिँ धेरै नै मद्दत पाउन सकेँ र हामीले डक्टरलाई निमन्त्रणा दिन सक्यौँ। जब डक्टर आउनुभयो विदाउट कस्टमै उहाँले आएर अपरेट पनि गर्नुभयो। उहाँको नाम हो डक्टर रसेल स्ट्रङ हो, जसले चाहिँ वर्ल्डमा फर्स्ट लिभर ट्रान्सप्लान्ट गर्नुभएको थियो र उहाँले नै मलाई यसरी अपरेट गरेर गर्नुभएको थियो। तर मैले त्यहाँनिर जब मेरो अपरेसन भएको बाद मैले त्यहाँ मान्छे देखेँ है, सबै लडिरहेको, कोही घरद्वार बेचेर आएको, कोही ऋणपान खोजेर आएको, कोही भोकै बसेको, कोही 6 महिनादेखि त्यहाँ बसेको लाचार भएको, कोही 3 महिनादेखिको, यस्तो अवस्था देख्दाखेरि चाहिँ मैले चाहिँ भनेको थिएँ, किनभनेदेखि मैले चाहिँ एउटा भगवान्सँग नै विश्वास गरेको थिएँ होइन, म जाति हुन्छु भन्ने हिसाबले। त्यति बेला चाहिँ मैले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गरेको थिएँ, म पनि गएर चाहिँ अब यसरी नै सेवाको भावना लिएर चाहिँ काम गर्न सकौँ, यसरी बिमारीहरूलाई चाहिँ निस्वार्थ भएर चाहिँ अगाडि आउन सकौँ भनेर चाहिँ मैले काम गरेको थिएँ, एउटा वचन दिएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मैले आज है मैले एउटा दार्जिलिङ सेवा संस्था मात्र नभएर मैले त्यहाँदेखि बादमा उपरान्त चाहिँ मैले आमा समूहलाई है, आमा ग्रुपलाई स्थापना गरेँ। त्यसको बादमा मैले हुन त म मनिजसँग पनि म जोडिएको थिएँ, तर हाम्रो कतिपय उसले गर्दाखेरि हाम्रो यो डिस्ट्रिक्ट छुट्टिएकोले गर्दा र दुईपट्टि मैले खुट्टामा गाउँमा खुट्टा हालेर काम गर्न नसक्दाखेरि आज हामीले दार्जिलिङ सेवा संस्थालाई लिएर नै मैले यसरी नै रोगी बिमारीहरूको निम्ति अरू धेरैवटा 14-15वटा पहलहरू छ, त्यसमा हामी काम गरिरहेका छौँ।
सन्तुष्ट हुनुहुन्छ तपाईँ यस्तो कार्यहरू गर्दा?
हामी हुन त अब फल लागेको रुखमा झटारो आउँछै आउँछ है। जबसम्म बिरुवा रोपेपछि त्यसलाई मलजल हालेपछि रुख एउटा उम्रेपछि रुखमा झारी खोज्ने त सबै हुन्छ।
शीतल खोज्ने सबै हुन्छ। त्यो रुखलाई कसैले पनि हेरेको हुँदैन, तर जब फल फल्छ त्यति बेला त त्यो रुखबाट फल झार्नुको लागि झटारो त कति आउँछ आउँछ है। र पनि झटारो आए तापनि सेकेन्ड टाइममा फेरि फल त फल्छै फल्छ होइन। यही हिसाबले नै हामीले मानवताको नाताले चाहिँ एउटा सोच्नुपर्छ है। आज त्यो घरमा कतिको अवस्था बिग्रिरहेको छ, कतिको दुःख कष्ट झेलिरहेको छ, कतिको सामना गर्न परिरहेको छ, कति ऋण लागिरहेको छ। 105 दिनको आन्दोलनको विशेष गरिकन त्यो स्ट्राइकको बेलाको कुरो अहिलेसम्म पनि मान्छेले त्यहाँको त्यति बेला खाएको ऋणहरू तिर्न सकेको छैन। त्यस्तो त्यस्तो बेलामा पनि हामी गएर कमान बस्तीमा गएर त्यसरी हामीले मोमोहरू बेचेर, सब्जीको मोमो बेचेर होस् या आलुको मोमो बेचेर होस्, रासन पानी यता त्यता गरेर जुटाएर पनि हामीले त्यस्तो ठाउँहरूमा पुऱ्याउन सकेको थियौँ है। आज हामी यस्तै किसिमले नै कामहरू गरिरहेको छौँ र हामी सबैजना जति पनि हामी हाम्रो संस्थामा छ है, सबैजना सन्तुष्टि छौँ हामी।
अहिलेसम्म कतिवटा बिमारी तपाईँले निको पार्न सक्नुभयो?
हुन्छ, हाम्रो त यहाँनिर त अहिले भनौँ है भनेदेखि त 20-25 जना हामीले ज्यादा पनि जाति बनाएर ल्याइसक्यौँ। अस्ति मात्र पनि लिभर क्यान्सर भएको बिमारी थियो, जो चाहिँ गाडी धुराको छेउमा त्यहाँ बस्नुहुन्छ है, उहाँ पनि जाति भएर हामीले ल्याउन सकेको छौँ। सबै थुप्रैलाई नै हामीले जाति बनाएर ल्याइसकेको छौँ। इभन हामीले तल के अरे बेङ्गलोरमा व्हाइट फिल्डमा पनि त्यहाँ लगेर पनि हामीले हार्ट अपरेसन गराएर मान्छे ल्याइसकेको छौँ। यस्तै कामहरू त गरिसकेको छौँ।